लड्ने हो, लड्ने हो। होइन, एउटा कुरा के भन्दा उहाँले आमालाई यस्तो नराम्रो फर्काउनु यस्तो सभ्य मान्छे सुनको सिक्री लाएर इज्जतका साथ हिँड्ने मान्छेले चाहिँ एउटा बुढी आमामाथि, एउटा होटल गर्ने माथि तपाईँले फर्काउने हो। के भन्छ, तपाईँ गाडी हो नि त यो, तपाईँलाई आगो आएको गाडी हो नि त, तपाईँ हायर गरेर आएको गाडी हो नि त, लड्ने हो।
Know me, so I switch spots. Never running out of fuel, so fuck a pit stop. I've been ballin' since a youngin', so I take shots. She just wanna fuck me 'cause she know I get guap. I hit the jackpot, and you a mascot.
So hello, what's up beautiful people, welcome back again my another vlog. Hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। After long time we are in a vlog. धेरै पछि भ्लग हाल्दैछु किनभने हल्का फुल्का बिजी थिए। कहाँ बिजी थिएँ भन्दाखेरि धेरै बिजी थिएँ पसलमा। पसल ससल अब पसल पनि त हेर्न पर्यो नि त, अनि त्यही भएर पसल ससलमा बिजी थिएँ। त्यही कारणले गर्दाखेरि अलि राइट साइड गइएको थिएन, भ्लग सगतिर ध्यान दिएको थिएन। खास दिनुपर्ने हो तर भ्लगतिर ध्यान दिएन, त्यसको लागि माफी चाहन्छु। धेरै दिनपछि आएको छु। सो धेरै दिनपछि आए पनि आशा छ माया देखाइदिनुहुन्छ होला भनेर भ्लग लिएर आएको छु। सो आजको राइड त होइन, आज हामी बुढा र बुढी, म बुढा भएँ, मेरो बुढी छ पछाडि बाइकमा बसिरहेको छ पछाडि आनन्दले। सो दुईजना भएर हामी कहाँ जान्छौँ भन्दाखेरि पाल्पा इको फार्म भन्ने ठाउँ छ, हो त्यहाँ गइन्छ होला। पहिला आजभन्दा 3 साल अगाडि पनि गएको थिएँ कि त्यहाँ पाल्पा इको फार्ममा। आजभन्दा नि 3 साल अगाडि गएको थिएँ म। सायद मेरो भिडियो हेर्न सक्नुहुन्छ होला तपाईँहरूले। सो अहिले पनि जान थालेको। पहिला म केटाहरूसँग गएको थिएँ, लाइक राज भाइसँग गएको थिएँ अनि जे जे भाइसँग गएको थिएँ। अब अहिले चाहिँ म मेरो वाइफसँग जाँदैछु। अब भ्लग बनाइदिउँ, खास भ्लग त बनाउनु मन थिएन होइन, स्कुटीमा जाने कुरा थियो, स्कुटीमा जाऊँ भन्ने कुरा थियो, तर चाहिँ नि बाइकमै जाऊँ भनेर भने क्या मैले। बाइकमै रमाइलो हुन्छ, पानी पनि परिरहेको छ, पानी त परेको छैन, बाटो अलि अफरोड सफरोड छ, अनि त्यहाँबाट बाइकमै जाऊँ कम्फर्टेबल हुन्छ भनेर बाइकमै जान थालेको। सो अब भैरुवा हो, भैरुवा मात्र कति देखाउनु, हरेक भ्लगमा भैरुवा मात्र छ। सो पाहाडतिर गएपछि पाहाडतिर हेरौँला। अब बिचमा पनि मेरो भ्लग त पुरै पाहाडै पाहाडको थियो, खालि केटाहरूसँग राइड गएको यताउता त्यही मात्र थियो। अब त्यस्तै हो, कहिले कसो सिटीमा नि भेटौँ, कहिले कसो पाहाडमा नि भेटौँ, कहिले कसो गन्तव्यमा नि भेटौँ, त्यस्तै छ। जे होस् मजा आउँछ। धेरै दिनपछि, बहुत दिनपछि बुढाबुढी घुम्न जान थाल्यो हो। आफ्टर लङ टाइम हामी बुढाबुढी घुम्न जान थाल्यो। सो बेला बेला क्लिपहरू हालेर आउँछु, आशा छ माया देखाइदिनु छ भन्ने छ। त्यही हो, अरू त के भन्नु छ र। आजभोलि धेरै दिनपछि होला भ्लग नबनाएर भ्लग बनाउनु पनि बिर्सिसके जस्तो लागिरहेको क्या बेला बेला त। Alright guys, Golpark city, हाम्रो बठौली गोलपार्क। पहिला पहिला मेरो मामा घर गोलपार्क थियो नि त। यो भोसडी के बिना इन्डिकेटर बालेर हेर्दा कस्तो च्यापेको रन माया। अहिले अलिकति स्पिड स्पिड भएको डाँडाङ डुडुङ हुन्थ्यो यसमा। सो यताको बाटो पनि जे होस् राम्रै छ। अब चाहिँ नोकरी सोकरी गई बाँडमे, हम चले पहाडमे। अब हिँड्यो केटा हो पहाडतिर सर। आहा, पहाडतिर आउनु बित्तिकै मौसमै बेग्लै हुन्छ क्या, चिसो होइन, आनन्दले चिल पारा लाग्छ क्या। पहाड हरियो भएछ पुरै पुरै हरियो वन नेपालको धनवाला। आहा, क्या चिल मौसम छ क्या, चिल चिल मौसम, चिल चिल मौसम। के हो फर्केको हो कि यिनीहरू, जाम खुलेको हो र बल्ल। आमामा स्कुटी नै स्कुटी आएको छ, उताबाट आउँदै हो कि के हो, फर्केर हो यिनीहरू? होइन, कहाँ बाटो बन्द हो, आउँदै होला नि। जय सिद्ध बाबा रक्षा गर्नु होला, धनको कमी कहिले नगराइदिनु, यात्रा सफल गराइदिनु होला। पानी परेछ बुढी, रेनकोट लाएर हिँडिरहेछन् बे सबैजना।
उता उता परेको होला।
हामी पनि रेनकोट लाउनुपर्छ ल अहिले, हामी पनि रेनकोट लाउनुपर्छ क्या।
अँ अँ लाउनु।
हामी झुम्सा अहिले त फिलहाल झुम्सा कटिसक्यो। आमा बर्तुङ 24 किलोमिटर। तर नि जति जसले जे भने नि होइन, पहाड हरियो भयो क्या। तर त्यही हो, अलिकति डर हुन्छ, लाइक के डर हुन्छ भने पहिरोहरू खस्ने होइन, ल्यान्डस्लाइडहरूको डर हो होइन, नत्र भने त पहाड त बवाल हो कि, चिसो हावा, अर्ग्यानिक खाना, अर्ग्यानिक तरकारी, कम बवाल हुन्छ, बवाल हुन्छ नि यार। तर के गर्नु, आजभोलि सबै मान्छेलाई पहाड छोडेर सहरमा आउनु मन छ, अनि कतिपय मान्छेहरूलाई सहर छोडेर देशै छोडेर विदेश जानु मन छ। सबैलाई त त्यस्तो हुँदैन, कोही रहरले जान्छ भने कोही बाध्यताले जान्छ, त्यस्तै हो। आमामा यो गाडीले कालो धुवा फालेको, आमामा क्या बवाल हावा चल्यो कि, यस्तो हावा चल्यो नि, चिसो हावा चल्यो है कसम ल। यो रुखहरू पातहरू हल्लिएको देखिरहेको छ होला नि, क्या बवाल हावा चल्यो है, घुरघुर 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 घुरघुर।
होटलमा उसले पार्किङको लागि निजी प्राइभेट।
होइन, उसले गल्ती गर्छ,
सुन्नु न यार,
होइन, मैले यहाँ गाडी किनेर राखेको भए
उसले थोरै मान्छे हान्नु, म जवाबदेही छु।
तपाईँको मान्छे हान्नु त सरकारको
राख्नुहुन्न भयो भने उनीहरूलाई
त्यही त भयो नि, उसलाई थाहा हुनुपर्छ, मलाई किन थाहा हुनु?
ड्राइभर जवाब ए बोल्न दिनु नि यार। तपाईँ यार कस्तो मान्छे आफू मात्रै बोल्ने, यो लड्ने हो, लड्ने हो, लड्ने हो। होइन, एउटा कुरा के भन्दा उहाँले आमालाई यस्तो नराम्रो फर्काउनु, यस्तो सबै मान्छे सुनको सिक्री लाएर इज्जतका साथ हिँड्ने मान्छेले चाहिँ एउटा बुढी आमामाथि एउटा होटल गर्ने माथि तपाईँले फर्काउने हो।
म बाटोमा हिँडेको छु, म बाटोमा हिँडेको
के भन्छ, तपाईँ गाडी हो नि त यो, तपाईँलाई आगो आएको गाडी हो नि त, तपाईँ हायर गरेर आएको गाडी हो नि त, लड्ने हो।
म
तपाईँ मैले तपाईँलाई के गरौँ, मलाई आज असह्य भएर तपाईँसँग आएको के बुझ्नुभयो? मैले पनि लोगो लाएर हिँडेको छु कि यहाँ, यो लोगो हेर्नुहोस्, म पनि जिम्मेवारी व्यक्ति हो।
होइन, जिम्मेवार
आज एउटा टेबलमा ठटाएर एउटा बुढी आमाले के अरे होटलमा आगोमा डढेर पकौडा पकाएर कमाएर यो बनाएको पार्किङ हो। तपाईँले आएर त तपाईँको ड्राइभर होइन, तपाईँले हायर गरेर ए प्रभु, म पनि गाडी चलाएँ, तपाईँ एउटा यहाँ कस्तो बोल्दा
त्यो ड्राइभरले बुझ्नुपर्छ क्या। बाटोमा उसले मान्छे हाल्छ, म जवाबदायी कसरी हुन्छु भन्नु न तपाईँले। तपाईँ यदि आधिकारिक मान्छे हो, तपाईँ लोगो लाएर हिँडेको भने त्यति पनि बुझ्नुहुन्न।
अर्का घर अगाडि चाहिँ के अरे जेलमा गरेर लैजाऊ।
म पनि त बाटोमा हिँड्दै थिएँ नि, मलाई फर्काउने
तपाईँको एउटा बुढी आमा,
मैले के खाइदिएछु र मलाई फर्काउने?
तपाईँको यो गाडी तपाईँले हायर गरेर ल्याएको, तपाईँले हायर गरेपछि तपाईँ जिम्मेवारी हो।
मैले के खाइदिएछु र मलाई फर्काउने भन्नु न।
ए भाइ, यो गाडी तिमीले यति यहाँ अर्काको घरमा पार्किङ राख्यो, उसले गएर टेबल ठटायो, बुझ्यौ? तिमीले यदि यहाँ मन पर्दैन भने गाडी निकालेर अन्त लाने, उसले आफ्नो लगान पसिना श्रम गरेर कमाएर बनाएको पार्किङमाथि तिमीले अर्काले चाहिँ उसले बिजनेस प्रपर्टीको लागि राखेको, यहाँ मन परेन निकालेर लैजाऊ, उसले भन्दैन। अनि उहाँले गएर टेबल ठटाउनु भयो, आमासँग माफ नमागेकोसम्म हामी यहाँ विद्रोह गर्छौँ। हाम्रो आमासँग माफ, यत्रो सुनको सिक्री लाएर हिँड्ने टेबल ठटाउने हो तपाईँ जतिको मान्छे।
होइन,
मेरो के अरे हाम्रो आमासँग माफ नमागेसम्म के अरे आज यत्रो तपाईँ जतिको मान्छेले टेबल ठटाउने,
म बाटोमा हिँडेको छु, कसले
तपाईँले तपाईँ सुन्नुहोस्, त्यो तपाईँहरू देख्नु न दुनियाँ छ यार, तपाईँले दुनियाँ छ।
होइन,
ए दाइ,
ए सर, ए भाइ
दाइ तपाईँ यस्तो हो, सुन्नु सुन्नु, सरी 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 भनेर सुन्नु, यस्तो के सरी भनेर दाइ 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 सरी भनेर तपाईँ पनि सानो हुनु नै हेर्नु होइन, एउटा आमा सम्झेर सरी भनिदिनु, कुरा सकिन्छ हेर्नु, कुरा सकिन्छ दाइ।
बुझ्नुभयो, अर्काको घरमा अर्का प्लिज हो, अर्का घरमा आमालाई सुन्नुभयो, तपाईँको आमालाई फर्काए के हुन्छ? तपाईँको आमालाई फर्काए के हुन्छ? तपाईँको घरमा दिदी बहिनी छैन, तपाईँको घरमा दिदी बहिनी छैन, तपाईँको चेली होइन यिनीहरू। अहिले लिएर आएको तपाईँको चेलीहरूलाई माया लाग्छ भने यहाँको चेलीलाई माया लाग्दैन? तपाईँहरूको चेलीलाई तपाईँहरूलाई माया लाग्छ भने तपाईँको के अरे यहाँको आमाहरूलाई माया लाग्दैन? तपाईँको घरमा आमा छैन, तपाईँको घरमा दिदी छैन, टेबल ठटाउने होइन क्या सर?
ए दाइ, सुन्नु पहिला कुरा सुन्नु।
के टेबल ठटाउने के हो? थर्काउने त्यहाँ पिट्ने हो? तपाईँ यो होटल मन पर्दैन भने लैजानु न अर्को।
मैले भने कि होइन, मैले भने कि
दाइ यत्रो सुन्नु, यत्रो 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 डिस्कस गर्नै पर्दैन क्या दाइ, एउटा आमा सम्झेर सरी भनिदिनुहोस्, कुरा सकिन्छ त दाइ यार।
होइन, तपाईँ ठटाउने हो। तपाईँ सुनको सिक्री लाएर हिँड्ने मान्छे, इज्जतका साथ एउटा चेली बेटीलाई बोकेर हिँड्ने मान्छेलाई एउटा आमालाई चाहिँ गरेर त्यसले यति दिन गरेर बुझ्नुभयो?
आमालाई सरी भन्न सकिन्न भने त सकियो त दाइ यार, आमा हो सरी भनिदिनु भए यो सक्यो त कुरा त दाइ यार।
तपाईँ आएर चाहिँ जेमललाई चाहिँ चुरोट तान्दै आएर ए आमाले सुन्नु न, कसैको घर अगाडि पिसाब गर्नु होइन,
ए बाबा उहाँले दाइ सुन्नु, यस्तो हो दाइ, सुन्नु दाइ, यस्तो हो, त्यो आमाले तपाईँ जानुभयो सिधै गएर टेबल ठडाउनु, आमाले तपाईँलाई के
झगडा त गर्नु पर्यो। तपाईँको मान्छेलाई सुधार्न पर्यो के, तपाईँको मान्छेलाई सुधार्न पर्यो। आएर टेबल ठटाउने हो
सिधै त्यस्तो कुरा हो क्या दाइ।
तपाईँको आइन्दा सर यस्ता खालको बिहेभ कहीँ पनि नदेखाउनु।
तपाईँले पनि नगर्नु होला है, तपाईँले नगर्नु होला क्या।
मैले त गर्दिनँ, मैले असह्य असह्य। तपाईँ जस्ता ठुला ठुला मान्छेहरूले यस्ता फुर्ती नराख्नु होला।
नेपालको कोट लाएर
नेपालको कोट होइन, म जिम्मेवारी पाएको व्यक्ति हो।
कहाँबाट गाडी हो खास?
यताबाट आएको कि यताबाट आएको?
विदेशमा केही हुँदैन के? आएर एउटा टेबल ठटाएर पैसा कमायो भने फुर्ती नराख्नु। ए होइन के? के बोलेको तपाईँ? के बोलेको? लाज लाग्दैन महिला भएर? इज्जत नभएका मान्छे, बहिनीहरू इज्जत नभएका मान्छे होइन। आएर टेबल ठटाउन सार्का घर अगाडि दुनियाँभरका गर्न सब फुर्ती ठुलो लाग्नेछ।
यस्ता नि हुन्छन् यार त।
टेबल यसै ठटाएको होइन क्या दाइ।
ए छोड्नु या, तपाईँ जतिको मान्छे हामी देख्दैनौँ।
तर म सुई सुई आफ्नो बाटो हिँडेको थिएँ नि आमा, हो कि होइन भन्नु?
ए बहिनी तपाईँले जे भन्नुभयो तपाईँलाई बुझ्नुहोस्, तपाईँले
होइन, मैले थाहा
दिदी आवेशमा, आवेश दाइ, आवेशमा नआउनु, गाडी निस्किसक्यो, गाडीमा जानुस् दाइ, जानुस् दाइ, भयो भयो दाइ, दाइ जानुस्, भयो छोड्नु सक्यो, गाडी रेडी भइसक्यो, जानुस् जानुस् जानुस्।
भन्नु अब आवेश आएन मैले के अरे
सालाहरू हेर्दा यत्रो एजुकेटेड मान्छे जस्तो होइन, यस्तो पढे लेखेको मान्छे जस्तो भएर पनि साला दिमाग छैन यार। त्यहाँनिर नास्ता खानु बसेको थियो कि केटा हो, त्यहाँनिर नास्ता खानु बसेको थियो कि, अनि त्यहाँनिर लाइक झगडा भइरहेको रहेछ क्या। अनि झगडा कस्तो झगडा भन्दाखेरि अब त्यो पार्किङ स्पेस त अब त्यो होटेलको आमाको हो नि त, बुढी हजुरआमाको हो नि त। अनि लाइक त्यो बुढी हजुरआमाले चाहिँ नि बाबु गाडी यस्तो यहाँ पार्किङ नगर, जाम हुन्छ, अलिकति त साइडमा च्यापेर गरिदियो, अरू मान्छेहरूलाई पनि पार्किङ गर्नुपर्छ भनेर भनेको रहेछ बुढी हजुरआमाले होइन। अनि त्यसपछि अनि त्यो पनि हो, अब उसको होटेल हो, उसले पार्किङ बनाएको छ त अभियसली नि यार भन्न पाउँछ नि त। तर चाहिँ नि त्यहाँको अब दुईजना वरिष्ठ त्यो केटाहरू थियो नि, तिनीहरूले चाहिँ नि अलिकति एजुकेटेड पर्सन जो हो तिनीहरू होइन, एजुकेटेड जो हो तिनीहरू सबजना एजुकेटेड हो, बट फक तिनीहरू ऊवाला हो के साला झोलेहरू हुन्छ नि, लाइक तिनीहरू चाहिँ नि अब दुईजना छप्री भनौँ कि अब के भनौँ, अब लाइक एजुकेटेडै हो होइन तिनीहरू, मलाई थाहा छ तिनीहरू एजुकेटेड हो, but they act like they are uneducated क्या। तिनीहरूले जे गरेको थियो नि त्यो चाहिँ नि लाइक एउटा एजुकेटेड पर्सनले गर्दैन, बरु एउटा अनएजुकेटेड गाउँको मान्छेले, नपढेको मान्छेले बरु एउटा इज्जत रेस्पेक्ट दिन्थ्यो होला क्या त्यो ठाउँमा। त्यो बिचरा एउटा अङ्कलले जहाँ अब के पो भनेको थियो भन्थ्यो आमालाई सरी भन होइन, उसलाई पनि त रिस उठ्यो नि त, पुरा त्यो बुढी हजुरआमा अगाडि सब्जी काटिरहेको थियो, गएर पुरा टेबल ठटाइदिएर अरे क्या, ए हामीले पार्किङ गर्छौँ यहाँ ऊ दुनियाँदारी दिइरहेको रहेछ त। अनि त्यसपछि मैले पनि त्यहाँनिर हेरिरहेको थिएँ कि, अनि पछि अति त्यो अङ्कलले जहाँ के भयो भनेर आमालाई सरी भन होइन, बुढी हजुरआमा सरी भन भनेर त भनिरहेको थियो। तर चाहिँ नि अब त्यही त हो, तिनीहरू अब दुईजना अब वरिष्ठ, त्यसमाथि झन् त्यो केटीहरू, तिमीहरूसँग कोसँग के बोल्ने तमिज छैन तिमीहरूसँग, सायद तिमीहरूको बाबुआमाले तिमीहरूलाई सिकाएन होला, तर तिमीहरूको तमिज थिएन त्यहाँ बोल्नलाई, त्यस्तो र बोल्दैन कोही पनि। मुला त्यो बिचरा कम तिमीहरूको बाउ जत्रो अङ्कल थियो, त्यो अङ्कललाई ए त मुलाले के ख्याच्छस्, that is not a fucking word क्या। एउटा रेस्पेक्ट दिने ठाउँमा रेस्पेक्ट दिनुपर्छ, रेस्पेक्ट लिने ठाउँमा रेस्पेक्ट लिनुपर्छ, त्यस्तो गर्नु हुँदैन। अब त्यही त हो, अब त्यस्तै छ, गाह्रो गाह्रो केटा हो। अब सबै त त्यस्तो हुँदैन होइन, सबै केटीहरू त्यस्तो हुँदैन होइन, कोही कोही राम्रोसँग बोल्छ, राम्रो रेस्पेक्ट दिन्छ, ऊ गर्छ, तर कोही कोही त मा पत्तुरै हुन्छ क्या, पत्तुर। बुढी आयो, अँ ऊ त्यही हो गाउँको घर, जिस्काएको तिमीलाई। यहाँबाट एउटा
मलाई झुट बोल्न जिस्काउन भयो कि गएर
तिम्रो माया लाग्छ, त्यही भएर तिमीलाई जिस्काइदिन्छु मैले, बुझ्यौ? अँ
माया गर्ने मान्छेलाई त्यसो भए फाल्टु जिस्काएको मन हुन्छ।
ऊ यहाँ भ्लगिङ हेर है, यस देख्यौ भ्लगिङ। सो अलराइट गाइस, हामी त अहिले फिलहाल कहाँ पुग्यो भन्दाखेरि अब यही डुम्रे हो। अब डुम्रेबाट सिधा स्वागत गर्छौँ भन्ने ठाउँमा जाने हो। अब तपाईँहरूलाई यबाट थाहै छ, हामी जहिले पनि पहाड चढ्न जान्थ्यौँ, अफरोडिङ गर्न जाँदाखेरि हामी यहीँबाट निस्किन्थ्यौँ, चाहे साँझ होस् चाहे राति होस्, हामी सधैँ यहीँबाट निस्किन्थ्यौँ। अँ हामी उताबाट घुमेर सधैँ यहीँबाट त निस्किन्थ्यौँ नि। ए ऊ त्यो डाँडा नि, त्यो डाँडा पुरै भ्याइसक्यो हौँ, त्यो डाँडा पुरै, त्यो डाँडा हिँडेर पुरै यहाँ भ्याइसक्यो हौँ। अब
धेरैजनाको घर छ नि।
यो बाटो अफ रोड छ क्या, उहिले हान्न मिल्दैन
उता गएर हान्नु न।
न।
साइकलमा चप्का दुईवटा, एउटा दुईवटा तिनवटा चारजना खान न।
युट्युब च्यानल म त्यही सोध्न
ल दुईवटा त्यहाँ खा, दुईवटा यहाँ खा है त, बाँडेर लिग है, एउटा एउटा हुन्छ। ओके ओके, साइकलमा चप्का ऊ त्यहाँ अगाडि ह्यान्डलमा। मिस्टर आकृत 7 7 हान्न पर्दैन, मिस्टर आकृत जम्मा हान्ने आउँछ। तिमीहरू पनि आउँछ ल भिडियोमा, सबैले बाई गर नि त तिमीहरू, सब्सक्राइब हान्न। ल ल गयौँ है त, गाउँको घर जाने यतै होइन इको फार्म। ओके ल बाई। ल अहिले यहाँ अफ रोड छ क्या, त्यही भएर डबल छौँ के।
मिल्दैन।
बाई। जबरजस्ती सब्सक्राइबर बढाइदिएको के मैले फेरि। अब पहिला यताको बाटो डेन्जर अफ रोड थियो, अहिले त यताको बाटो एकदम रोड पुरै रोडवाला छ। पहिला त डेन्जर अफ रोड थियो हो यो बाटो, आमामा मलाई थाहा छ पहिला कस्तो मोटा ड्रिममा लिएर आएको थियो यो बाटो, हरिप अफ रोड थियो। अहिले नै अफ रोडै हो यार, यी अहिले नै अफ रोडै हो। यी यहीँनिर त हो नि अस्ति पालि ऊ भएको, ऊ त्यो बाटो औडा पिच छ, ऊ त्यो बाटो पिच बाटो हो क्या, त्यहाँबाट झुलुङ्गे पुल तर्न पर्छ, बुझ्यो? अँ
झुलुङ्गे पुल एकदम लामो होला।
धेरै छैन, सानो हो। आयो त यही हो। सो गाउँको घर
कहाँ हो गाउँको घर?
यही त होला नि,
माथि
खोइ
हो।
रातिको लागि के व्यवस्था होला नि, अहिलेलाई यहीँ राखिदिउँ न। सो केटा हो गाउँ books, art, music, restaurant, parking, yoga, sound healing, meditation, प्रकृति, पिस, शान्त। गाउँको घर इको फार्म। अन्त ओके। अनि कस्तो लाग्यो बेफ? इफ मेरो बेफ बेफ अब आयो भने त क्यामेरामै आएको थिएनौ क्या तिमी, तिमीलाई त अब लाज लाग्छ फेरि। नमस्ते भने जस्तो गर्दा। नमस्ते, मेरो बुढाको भ्लगमा धेरै धेरै स्वागत छ भन।
नमस्ते सबैलाई, मेरो बुढाको भ्लगमा धेरै धेरै स्वागत छ। भयो, मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गर्नु होला।
अनि आकृत दाई सबैभन्दा fly in the eye. So drink my chess. यहाँ बक्कै लगाइरह होला अलिअलि। मलाई खतरा यार यो, मलाई हो बवाल मलाई यार, तर खतरा है नि मलाईका लागि।
आज 06 कति हो?
हाम्रो आजभन्दा 3 साल पहिला आएको थियो सायद, भिडियो हेर्नुभयो होला, पुरानो भ्लग हेर्नुभयो होला। यदि हेर्नु भएन भने म आई बटनमा हालिदिएको छु, आई बटनमा हेर्नु होला मेरो पुरानो भ्लग।
के भयो यो?
के? सो केटा हो, म वाइफ पछाडि पछाडि आउने मेरो बुढी। सो हाम्रो रुम चाहिँ यो छ। दाइ जुत्ता लगाएर जानु मिल्छ होइन? मिल्यो नि, रुमै मिल्यो नि होइन? आहा, मेरो प्रश्न कस्तो बवाल। ए
उ त्यो खोलेर खोलेर
नै म पक्राउ त, म फेरि बाहिर निस्किनुपर्छ दाइ। त्यही हो क्या, हो है।
ए भित्र चप्पल रहेछ, ओके फाइन फाइन। अनि पानी पऱ्यो भने जुत्ता? ए ओके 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 ओके। म जुत्ता लाएर राम राम छिटिदिरहेँ क्या। सो कहाँ जानु हामी?
मेरो तल।
सो त्यहाँनिर तल खोलाहरू छ, बवाल छ, राम्रो लाग्यो ठाउँ। खै त हेर, कति जहिले खै त हेर न, जहिले पनि कतै घुमाउनु लैजान्न घुमाउनु लैजान्न घुमाउनु लैजान्न भनेर भन्थ्यो। योपालि चाहिँ होइन यार लैजानुपर्छ भनेर अनि आएको हो, दुईजना बुढाबुढी भएर। सो रुम हाम्रो यो छ, यस्तो दामी क्युट रुम छ क्या, ट्याक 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 छ रुम, बवाल अति नै बवाल छ ठाउँ। सो अहिले एकछिनमा भेटौँ ल, अहिले भित्र जाऊँ, यो सब हेलमेट सेलमेट राखौँ, यो सब खोलौँ, त्यसपछि ब्यागहरू छ, ब्यागहरू लिएर आउँछु। एउटा ब्याग छ, त्यो ब्यागहरू लिएर आएर अनि बल्ल गर्नुपर्ने हुन्छ है। तबसम्मको लागि स्टे ट्युन गाइस। मलाई यो वाला फुल चाहिँ बवाल लाग्यो क्या, ऊ यो वाला फुल चाहिँ बवाल छ। सो हाम्रो नमो बुद्ध बुद्ध। ए मैले यसलाई हाँस बनाइरहेँ यार, त्यसलाई मैले हाँस बनाइरहेको थिएँ क्या। सो अहिले फिलहाल म यहाँ किन आएको भन्दाखेरि ब्याग लिन आएको क्या, किनभने ब्याग मेरो बाइक उहाँ छ, सो बाइक उहाँ छ, त्यही भएर बाइकमा ब्याग पछाडि त्यही बाँधेको छु अनि त्यही लिन आएको हो क्या। बाइक त्यो लुक्स खतरा हो नि त आकृत दाइको होइन, बवाल लुक्स छ नि त आकृत दाइको। टु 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 आउँदाखेरि डिबी किलर हालेर आएको। सो जस मजा आयो। स्टे ट्युन गाइज है। वर्ल्ड वाइड गाइज, हाम्रो दाइको बार यहाँ छ, बवाल दामी जङ्गल बार भनेर छ। सो यहाँ नि ओल्ड is गरिब सामान दामी छ, अति नै बवाल छ यार, त्यही मजा आयो घुम्न यहाँनिर। जस मतलब यही ठाउँमा घुम्न नि कति मजा आयो। अब तलबाट यस्तो जाऊँ, सिँढी चढेर यस्तो घुम्न जाऊँ है त।
ओके।
यही ठाउँमा घुम्न नि क्या मजा आइरहेको क्या होइन।
अँ,
धेरै ठुलो होइन तर सानो सानो हो, तर लाइक एरिया त अलि ठुलो हो होइन, तर यही ठाउँमा घुम्न नि क्या मजा आयो है होइन।
अँ, मतलब एउटै प्लेसमा थुप्रै एरियाजहरू छ क्या, मतलब घुम्नको लागि।
के यहाँ गए पनि राम्रो हो, त्यहाँ गए नि राम्रो हो, त्यहाँ गए नि राम्रो हो कि बवाल छ।
त्यहाँ पनि राम्रो छ।
जे होस् दामी छ। रुम त कुरै नगरौँ, रुम बवाल छ यार, दामी क्लिन, निट एन्ड क्लिन, बवाल।
क्लिन छ एकदम सफा।
वासरुमदेखि लिएर टोइलेटदेखि लिएर सब बवाल छ, दामी छ, अति नै दामी छ।
अँ,
यो नसोच्नु कि मैले एडभर्टाइज गरेँ फोकट त्यहाँ हो भनेर एडभर्टाइज नगर्नु, त्यो एडभर्टाइज गरेँ होइन, म रियल कुरा गरेँ हो।
या।
बवाल छ रुम त मैले अघि देखाइसकेँ होला क्लिपमा, तर यहीँबाट तल झरौँ म, यहाँबाट
त्यतातिर नजाऊँ कि
ऊ ल्याम्प ऊ त्यहाँ बसेछौँ हामी, ऊ त्यो रुममा, त्यो रुममा होइन यतापट्टिको रुममा, सेम यस्तै छ, यतापट्टिको रुममा हो।
यतापट्टि जाऊँ कि माथि जाउँ।
अति नै बवाल छ यार, लास्ट शान्त वातावरण छ, पिस होइन। गेस्टहरू आउन आउँछ सायद, अब पानीहरू वेदर अहिले क्लियर छैन नि त, त्यही भएर नि होला होइन, गेस्टहरू पनि आउँछ। जस बवाल छ यार। यसको बारेमा एक्सप्लेन गर्न धेरै म गर्दैन, किनभने ठाउँ एक्सप्लेन गरेर यो एक्सप्लेन गरेर जति गर्छु त्योभन्दा नि बढी राम्रो हो कि यो ठाउँ, त्यही भएर अति नै बवाल छ। गाउँको घर ऊ त्यो हो, टक्क नाइट भ्यू यस्तो देखिन्छ। भोलि बिहान उठेर बादल लाग्छ टक्क पारामा, ठिक छ। सो अब सिधै राति खाना खानामा भेटौँला, अनि भोलि भेटौँला अब त्यसपछि। अहिलेलाई फिलहाल हामी बाटोतिर जान्छौँ, एकैछिन बाइकहरू पनि हेरौँ यताउता होइन, चाहिँ के हुन्छ हेरौँ। सो ढेँडो हान्दै मेरो बुढी म, दाल छ, ढेँडो छ, अचार चटनी, वाउ दामी पारामा। अब अलिक जाडो जाडो छ, म छिटो छिटो खान्छु केटा हो है, किनभने फेरि चिसो भयो भने मजा आउँदैन क्या, त्यही भएर। तबसम्मको लागि स्टे ट्युन।